नेप्से इन्डेक्स 3200 भएताका सेयर किन्नु भएको थियो, के अहिले पनि तपाईको पोर्टफोलियो रातो छ? हरेक दिन मार्केट खुल्दा एउटा आशा लाग्दछ, सायद आज आफ्नो सावा फर्किन्छ कि, तर बेलुका मार्केट बन्द हुँदा त्यो आशा फेरि निराशामा बदलिन्छ। यदि तपाई पनि यही अवस्थाबाट गुज्रिरहनु भएको छ भने यो भिडियो तपाईको लागि नै हो, किनकि आज हामी कुरा गर्नेछौँ नेपालको सेयर बजारमा आफ्नो पुँजीलाई जोगाउँदै कसरी बनाउने त बलियो पोर्टफोलियो। यो भिडियो पूर्ण रूपमा एजुकेसनल पर्पोजका लागि मात्र रहेको छ र भिडियो सुरु गर्नु अघि यो लेख सामग्री नेप्से अल्फामा प्रकाशित एक लेखबाट इन्स्पायर छ, जसलाई फाइनेन्स स्कुलद्वारा प्रस्तुत गरिएको थियो र हामीले यसलाई अध्ययन गरी सरल र प्र्याक्टिकल तरिकाले यहाँ व्याख्या गर्न खोजिरहेका छौँ, चाहन्छौँ, जसले सबै लगानीकर्ताहरूलाई सहयोग गरोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। अब लागौँ है त। कोभिड पछि नेपालको सेयर बजार निकै चलायमान भयो, नयाँ इन्भेस्टरहरू बजारमा आए, कारोबार बढ्यो र नेप्से 3200 को उचाइसम्म पुग्यो। त्यो समय धेरैले आफ्नो मेहनतको पैसा, भविष्यको सपना र केहीले त ऋण लिएर समेत बजारमा लगानी गरे, तर त्यसपछि बजार घट्न थाल्यो र आज धेरै इन्भेस्टरहरू अझै पनि लसमा रहेका छन्। 3200मा किनेको सेयर अझै ब्रेक इभनको प्रतीक्षामा रहेको छ र यो केवल अङ्कको मात्र घाटा नभई भावनाको पनि घाटा देखिएको छ। र अब यस्तो अवस्थामा कसरी आफ्नो पुँजीलाई जोगाउने र बलियो पोर्टफोलियो बनाउने त सबैभन्दा पहिले सुरुमै धेरै सेक्टरहरूमा हात नहाल्नुहोस्। 3 देखि 4वटा स्पष्ट स्ट्र्याटेजी रोज्नुहोस्, जस्तै बढ्दो बजारमा ब्लू चिप कम्पनीहरू समात्ने, घटेको बेला अन्डरभ्याल्युड स्टक उठाउने र सर्ट टर्म अवसरहरू जस्तै राइट सेयर वा अक्सनमा लगानी गर्ने। यसले तपाईलाई ब्यालेन्स दिन मद्दत गर्दछ। दोस्रो कुरा, डाइभर्सिफिकेसन गर्दाखेरि कोरिलेसन बुझ्नुहोस्। यदि तपाईको सबै पैसा एउटै सेक्टर जस्तै हाइड्रोमा मात्र रहेको छ भने त्यो डाइभर्सिफिकेसन अर्थात् विविधीकरण हुँदैन। बजार घट्दा सबै सँगै घट्छ भने तपाई सुरक्षित हुनुहुन्न र त्यसैले फरक बिहेभियर भएका स्टकहरू छनौट गर्नुहोस्। र तेस्रो कुरा, सेयर मार्केटमा मात्र सीमित नबस्नुहोस्, आफ्नो लगानीलाई फरक एसेटहरूमा फैलाउनुहोस्, जस्तै डिबेन्चर, फिक्स्ड डिपोजिट, गोल्ड वा रियल इस्टेट। र यसले चाहिँ लगानीलाई रिस्क कम गर्न मद्दत गर्दछ र स्टेबिलिटी अर्थात् स्थिरता प्रदान गर्दछ। र चौथो रहेको छ, सुरुवातमा सबै इन्भेस्टमेन्टलाई बराबर महत्त्व दिनुहोस्, सबैमा बराबर पैसा हाल्नुहोस् र हरेक 3 देखि 6 महिनामा आफ्नो पोर्टफोलियोलाई रिभ्यू गर्नुहोस्, समीक्षा गर्नुहोस्। जुन धेरै बढेको छ त्यसबाट केही प्रोफिट निकाल्नुहोस् र जुन घटेको छ त्यसमा एड गर्दै जानुहोस्। यसलाई रिब्यालेन्सिङ भनिन्छ। र पाँचौँ रहेको छ, सधैँ सिक्दै र अपडेट हुँदै जानुहोस्। मार्केट सधैँ चेन्ज हुन्छ, त्यसैले स्ट्र्याटेजी पनि चेन्ज हुनुपर्दछ। एउटै सूत्रले सधैँ काम गर्दैन र एउटा कुरा ख्यालमा राख्नुपर्ने हुन्छ, सेयर बजारमा कुनै म्याजिक फर्मुला हुँदैन, कुनै यस्तो इन्डिकेटर वा टिप हुँदैन जसले सधैँ प्रोफिट दिने गर्दछ। सफलता डिसिप्लिन, रिस्क म्यानेजमेन्ट र पेसियन्स, धैर्यमा निर्भर हुने गर्दछ। र अब यदि तपाई 3200मा फस्नु भएको छ भने सबैभन्दा पहिले आफैलाई दोष दिन छाड्नुहोस्। त्यो समयको मार्केट कन्डिसन नै त्यस्तै रहेको थियो जहाँ फोमो अर्थात् फियर अफ मिसिङ आउटले सबैलाई प्रभावित पारेको थियो। तपाई मात्र एक्लो होइन, धेरै इन्भेस्टरहरूको एउटै सोच हुन्छ, सावा आओस् अनि म बजार छाड्छु। तर यो सोचाइले लङ टर्म ग्रोथलाई रोक्न सक्छ। यदि तपाईले कमजोर कम्पनीमा लगानी गर्नु भएको छ भने त्यहाँबाट बाहिर निस्केर राम्रो कम्पनीहरूमा स्विच गर्ने पनि एउटा अप्सन हुने गर्दछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा समय। मार्केट सधैँ साइकलमा चल्दछ, आज डाउन छ भने भोलि अप पनि आउँदछ र यदि आज बढ्यो भने भोलि डाउन पनि हुन सक्छ भन्ने कुरा बुझ्नु पर्दछ। र तपाई 5 वर्षसम्म मार्केटमा टिक्नु भएको छ भने तपाई अलरेडी धेरै कुरा बुझिसक्नु भएको छ। टिक्नु भयो भने कमाउने मौका फेरि पनि आउने गर्दछ। र यदि तपाई पनि लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने कमेन्टमा यस लेख्नुहोस्। र यस्तै इन्फर्मेटिभ विषयवस्तुहरूका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धैर्य राख्नुहोस्, समय फेरि फर्किनेछ।